अघिल्लो आर्थिक वर्षमा आवश्यक पूर्वाधार निर्माण सम्पन्न नभएको लगायत कारणले दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्न नसकेको यहाँहरू सबैलाई सर्वविदितै छ। चालु आर्थिक वर्षमा दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता अनुकूल समयमा सम्पन्न गर्ने गरी मिति तोक्नलाई अध्ययन, छलफल र प्रतिनिधि कर्णाली प्रदेश पठाउने भइराखेको छ। त्यो जानकारी गराउन चाहन्छु। चाँडोभन्दा चाँडो दशौँ राष्ट्रिय खेलकुदको घोषणा गर्न प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसको लागि हामीले मन्त्रालयले र खेलकुद परिषदमा वार्षिक कार्यक्रम योजना कुराहरू चिठी पनि गइसकेको छ। त्यसकारणले त्यो कार्यक्रम अगाडि बढाउनको लागि हामी तत्पर भइरहेछौँ, अध्ययन भइरहेछ, छलफल भइरहेको छ र व्यापक रूपमा त्यो कुराहरू अगाडि बढाउन गरिरहेको छु। त्यसलाई तपाईँहरू पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकबाट 7वटा खेल सङ्घको निर्वाचन गर्ने प्रयोजनको लागि ततर समिति गठन गरेकोमा हिजोसम्म 5वटा खेल सङ्घको निर्वाचन सम्पन्न गरिसकेका र एउटा संस्थाको विषयमा सम्मानित अदालत मुद्दा विचाराधीन रहेको र एउटा संस्थाको निर्वाचनको तयारी भइरहेको अवस्थामा छ। हामी 7वटा सङ्घलाई ततर समिति गठन गरेका थियौँ। 7वटा ततरमा हामीले 5वटा निर्वाचन सम्पन्न भइसक्यो हिजोसम्ममा र एउटा मुद्दा लागेको हुनाले केही टाइम लाग्ने भयो र अर्को अगाडि बढिराखेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सम्मानित अदालतको आदेश विपरीत अवैध रूपमा कथित साधारण सभा निर्वाचन गरेर नेपाल ओलम्पिक खेल क्षेत्रमा अवैध कब्जा जमाएको कमिटीका कारण ओलम्पिक कमिटी मार्फत अन्तर्राष्ट्रिय प्रतियोगितामा हुने सहभागिता जटिल बनेको विदितै छ। सम्मानित अदालतको आदेशलाई कार्यान्वयन गराउनका लागि राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकबाट उक्त कमिटीलाई अवैध ठहर गरिसकेको अवस्थामा समेत ओलम्पिकका नाममा गैरकानुनी काम भइ नै रहेको अवस्था छ। यो सरासर गैरकानुन भएको भन्दै ओलम्पिक कमिटीको आबद्ध 22वटा खेल सङ्घ र महासङ्घले समस्या समाधानको लागि निवेदन दिइसकेका र सम्माननीय प्रधानमन्त्रीज्यूबाट समेत ओलम्पिक कमिटीको विवाद चाँडो समाधान गरी ओलम्पिकका गतिविधिलाई तीव्रता दिन निर्देशन प्राप्त भइसकेकोले अन्तिम पटक अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी नेतृत्वलाई समस्या समाधानको लागि लिखित पत्राचार गर्ने र ततर समिति गठनको लागि प्रक्रिया अगाडि बढाउने विषयमा मन्त्रालय अगाडि बढेको समेत जानकारी गराउन चाहन्छु। साथै विश्व एसियाली खेलकुद लगायत ओलम्पिकका अन्य अन्तर्राष्ट्रिय गतिविधि लगायतका बारेमा नयाँ गठन हुने ओलम्पिक कमिटीको ततर समिति मार्फत अगाडि बढाउने बेहोरा पनि जानकारी गराउन चाहन्छु।